पछि त्यसले के गर्नु भने तँलाई के थाहा, यस्तो गरेँ मैले, यस्तो तर्साइदिएँ त्यसलाई, तर्साइदिएँ, डाङ ड्याङ दिँदै थियो। है म यस्तो गफ गरिरहेको छु, कतै हेरिरहेको छु। ओइ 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 लखर्के, म यहाँ गफ गरिरहेको छु, कतै हेरिरहेको छु? ओइ अरे यता हेर, यता हेर्न, म यहाँ गफ गरिरहेको छु, कतै हेरिरहेको?
यता होइन उता हेर, उता
उता कता उता, यता हेर्न, कहाँ ऊ?
उता हेर।
ठडोरी हेर त कति राम्रो भएर यो ठडोरी खाजालाई चाहिँ। ओइ लर्के, आज यसलाई पटाउनु पर्छ बुझिस्, यताबाट आउँदैछ
आज त जसरी पनि पटाउनु पर्छ।
अनि त पटाउनु पर्छ बुझिस्, म छु नि।
ए छोड्दे, उसै त बोलीले नै कुटौला चाहिँ गर्छ। अस्ति टाउका माथिबाट नाग्दाखेरि कुटौला चाहिँ गरी। यस्ता छोड्दे, बरु भागौँ केटा भागौँ।
ए चुपलाक नमर्दा जस्तो के डराइरहन्छस्? म छैन, म भाइ हुँ, म भाइ घुमाइदिन्छु। राई राई किन पिर गरिरहेको छिस्? म छैन,
के हो तोर्पे, राई राई घुमाउने कुरा गर्दैछस् नि, तँ जस्तो तोर्पेले पनि घुमाउने मान्छे पाइस् कि क्या हो?
पाएको छैन, पायो भने त तिमीलाई नै घुमाउने कुरा गरिरहेको नि होइन?
ओहो ठडौरी, यसले घुमाउने मान्छे पायो, बरु खाली भनेको म हो, ठडौरीलाई त मै घुमाउँथेँ नि।
के हो? चुप लाग, तिमीलाई लाज लाग्दैन मन्दिर जान लागेको मान्छेलाई त्यस्तो भन्न? अनुहार हेर न अनुहार, एउटाको डङ्की जस्तो एउटाको मङ्की जस्तो। छिट्टो बाटो।
भाइ हुँ म भाइ।
हो तँ भाइ नै होस्, अनि म चाहिँ तेरो दिदी,
हो हो, तोर्पेको त दिदी नै हो, मेरो चाहिँ
तिम्रो चाहिँ बहिनी। बाई दाई।
नारी।
भने छैन गाँठे, काठमाडौँमा पनि कति राम्रा राम्रा डाँडा। आहा, आज यी नानी कति राम्री भएर आए कि, कस्तो दुलै चाहिँ भएर आए कि। यिनलाई देख्दा त फेरि एकपटक बिहे गरौँ गरौँ चाहिँ पो भएर आयो त। हैट, अति राम्री, अति राम्री।
ल हेर, यो बुढोको नजर पनि ठिक होला जस्तो लागेन, काम नलाग्ने जस्तो छ भाइ। अस्ति त्यस्तरी केटाहरूले लडाएर थिचेर झन्डै मारेनन्, झन् आफूले चाहिँ बुढो मान्छे रहेछ भनेर ल न त भनेर उठाएर माया गरे जस्तो गरेको त यसको नियत त खत्तम छ कि क्या हो। छि, कस्तरी हेरेको हेर, डरै लाग्ने। के चाहिँ हेरे होला त्यसले?
ए ठडौरी नानी, होइन कता हिँडे कि? आहा, कति राम्री भएर हिँडे कि।
ल म जहिले राम्री त छु नि, कहिले चाहिँ नराम्री छु र?
राम्री त छौ नि, तर आज त शिरदेखि पाउसम्म हेर्दाखेरि झिलिमिली दुलै जस्तो भएर पो त।
ल अब मन्दिर जानलाई दुलै जस्तो भएर हिँड्या नि, अनि साँच्चै अस्ति लफङ्गाहरूले हानेर झन्डै मारेनन् लडाएर, कतै घाउचोट त लागेको थिएन नि?
घाउचोट त लागेन नि, तिमीले बचायौ र घाउचोट लागेन, नत्र भने त बैचाहरूले सकाएका नि।
ए ए ठिक हुनुभयो।
अहिले म पूर्ण रूपमा चाहिँ नि ठिकठाक छु, बरु चाहिँ कुरा सम्झाइहाल्यौ। अस्ति फोटो खिचाउन पाइएन, आज एउटा चाहिँ फोटो खिचाउनु त नानी।
ल ल घुमन्ते बा छिटो खिचौँ, फेरि पूजा गर्न ढिला हुन्छ मन्दिरमा।
पूजा गर्न के को ढिला हुनु नि, जतिखेर गए पनि पूजै गर्ने हो।
अब त्यहाँ सप्ताह लगाइराखेको छ, अलि फेरि सकेला भनेर नि त घुमन्ते बा। ल खिचौँ न त।
ए ठिकै छ, ठिकै छ, ल है, ल चिज मुख यसो गराउन नानी।
हस् घुमन्ते बा।
के हो तोर्पे, हाम्रै कुरा गरिरहेको छ कि क्या? भाइ हुँ म भाइ, के डराइरहेको? जसले चाहिँ कुरा लाए पनि यो डराउँछ जस्तो लाग्यो क्या, तोर्पे पो हो त।
दर्शन के दर्शन गर्नु यस्तालाई?
यिनीहरूलाई त्यस्तो के भएर लड्यो बा?
तेरो चुच्चो मुख थ्याप्चो हुने गरेर बजाइदिउँला नि तँलाई त।
ए घुमन्ते बा, यस्ता लफङ्गाहरूसँग के कुरा गरेर बस्नु भनेको? उता सप्ताह फेरि सुरु हुन थालिसक्यो, फेरि सकिन्छ, जाऊँ। यस्ता लफङ्गाहरू।
तिमीहरू पनि हिँड, सप्ताहमा गएपछि अलिकता सद्बुद्धि आउँछ कि प्रसाद सरसाद भए पनि घिचौला ए खाउला। अलि छिटो आऊ।
प्रसाद खानु पाइन्छ अरे।
कहिले आउने होला मन्दिर के आउँछ नि यिनीहरू प्रसाद खान भनेर आउने।
नमस्कार बा, आराम हुनुहुन्छ? आराम छ। हामीलाई चाहिँ छैन माला? ए, तेरिका बा, अरूलाई मात्रै दिनु, नदिनु। ए, ल, हुन्छ, हस्।
मलाई पनि एउटा माला चाहियो दिदी।
माला साला चाहिँदैन क्या यहाँ?
सहरको रमझम होस् या मान्छेको होला, प्रभुकै छ यो मनमा बास। सहरको रमझम होस् या मान्छेको होला, प्रभुकै छ यो मनमा बास। एक्लै बस्दा होस् या आफन्तजनमा, ईश्वरकै छ मलाई साथ। एक्लै बस्दा होस् या आफन्तजनमा, ईश्वरकै छ मलाई साथ। ईश्वरकै छ मलाई साथ, प्रभुकै छ यो मनमा बास। आफ्नो भन्नु तिमी नै, तिमी सृष्टिकर्ता, तिम्रो भक्ति बिना जीवन छैन कुनै अर्थ। आफ्नो भन्नु तिमी नै, तिमी सृष्टिकर्ता, तिम्रो भक्ति बिना जीवन छैन कुनै अर्थ। तिम्रो भक्ति बिना जीवन छैन कुनै अर्थ। सहरको रमझम होस् या मान्छेको होला, प्रभुकै छ यो मनमा बास। एक्लै बस्दा होस् या आफन्तजनमा, ईश्वरकै छ मलाई साथ। ईश्वरकै छ मलाई साथ, प्रभुकै छ यो मनमा बास। संसार भन्नु तिमी नै, तिमी जगत दाता, तिम्रो भक्ति गरी गरी बिताउँ दिन रात। संसार भन्नु तिमी नै, तिमी जगत दाता, तिम्रो भक्ति गरी गरी बिताउँ दिन रात। तिम्रै भक्ति गरी गरी बिताउँ दिन रात। सहरको रमझम होस् या मान्छेको होला, प्रभुकै छ यो मनमा बास। एक्लै बस्दा होस् या आफन्त जनमा, ईश्वरकै छ मलाई साथ, ईश्वरकै छ मलाई साथ, प्रभुकै छ यो मनमा बास, ईश्वरकै छ मलाई साथ, प्रभुकै छ यो मनमा बास, ईश्वरकै छ मलाई साथ।
सप्ताह किन लाउँछन् भन्ने कुरो त बल्ल थाहा पाएँ मैले।
किन थाहा पाउनु?
यस्तो मिठो मिठो, यस्तो मिठो मिठो खान पाइने है।
खानुपर्छ बुझिस्।
ए के हो तिमीहरू? प्रसाद खाएको यो भोज खाएको मन्दिरको? होट होट
पार्टी पार्टी गरे।
ए पार्टी
के जबरजस्ती हो यो?
पार्टी दुईजनाको पार्टी हुन्छ? के हो? तिमीहरू 10 जनाले पुग्ने प्रसाद दुईजनाले हँसुर्ने के हो?
ए झम्के।
ए फ्रीमा पाएको मन्दिरको प्रसाद खाँदाखेरि तिम्रो के को टाउको दुखायो?
त्यही त भने।
त छोटो म प्याच भनिहाल्ने बानी।
तेरो प्याच मेरो फेरि ब्याट हान्ने बानी छ नि फेरि, याद गर।
ए भाइ हो म भाइ, कसलाई थर्काएको? मेरो अनुमति बिना यो गाउँमा
चरा पनि उड्न सक्दैन, नदी पनि बग्न सक्दैन, हावा पनि बहन सक्दैन।
बुझिस्?
मलाई डर पो लाग्यो त, तिमीहरूको भाइगिरी म निकाल्छु पक ल हिँड त।
तँलाई बुवाङ्ग दिन्छु तँलाई।
ए बाबुराज, तिनीहरू के गरेर दौडेर आएको? के भयो त? हेर यिनीहरू बदमासी काम गरेर।
ल हेर, आज सप्ताहमा आएर शुद्ध तिमीहरूले चाहिने झगडा गर्यौ होइन? के खराब काम गर्यौ? ए झम्के, यिनीहरूले के गरे हँ?
के चाहिँ गरेनन् घुमन्ते बा, 10 जनाले पुग्ने प्रसाद यी दुईजनाले हँसुरेर बसिरहेको छन्। फ्रीमा पायो भन्दैमा खानेको हद हुन्छ नि यिनीहरूको।
के गरेर आउनुभएको बाबु यिनीहरू? के भयो यिनीहरू? यसो त गर्नु हुँदैन नि। हेर, अहिले भयो, तिमीहरू जवानी भयो, थाहा भएन। तिमीहरूले खायो होला, 10 जनाको मैले खायो। अब तिमीहरूको खाने टाइम पनि हो, के गर्ने? म त समाजसेवी, सेवा त गर्नै पऱ्यो। अहिले भएको
प्रसाद भन्ने कुरा त बाबुहरू बाँडीचुँडी खानुपर्छ। जति बाँडीचुँडी खायो उति धर्म हुन्छ नि प्रसाद भन्ने कुरा त। अब तिमीहरूले सबैलाई बाँडेर खानुपर्नेमा एक्लै एक्लै ज्वाम ग्वाम हसुरेपछि के हुन्छ ल भन त? तिमीहरू भने त के बुद्धिजीवी भन्नु। अब हेर हाम्रो त्यो झम्केलाई हेर, हाम्रो चाहिँ त्यो राजुलाई हेर, कस्तो दत्त चित्त भएर चाहिने यो चाहिने पूजामा लागेका छन्। अलिकता त सिकाउन तिमीहरू केही छैन।
ल सबैजना कहाँ गयो भनेको त यहाँ पो रहेछ। उता ठडौरी एक्लै नाचे नाचेछन्, झन् सबैजना नाच्नु पर्यो भनेर खोजेको सबैजना यहाँ भेला भइरहेको रहेछ। ए तेरिका, ल जाऊ जुजुबा, ल घुमन्ती बा, ल जाऊ सबैजना गएर अब मजाले नाच्नुपर्छ। ल जाऊ, ए सप्ताहमा ननाचेर।
एक्सन।
ल सरी है।
ल रोलिङ रोलिङ, ल जाउँ।
भत्क्या घरको बिग्रिया चाल, भत्क्या घरको बिग्रिया चाल, भत्ता भुङ्ग लथालिङ्ग यस्तै छ हाल, भत्ता भुङ्ग लथालिङ्ग यस्तै छ हाल।
हो तर्पेको त दाइ।
यता ताने उता छैन, उता ताने यता, यता ताने उता छैन, उता ताने यता, जे गरे नि नहुने यस्तै सबको कथा। भत्क्या घरको बिग्रिया चाल, भत्ता भुङ्ग लथालिङ्ग यस्तै छ हाल। न आफ्नै सुर यहाँ नमिल्छ ताल, न आफ्नै सुर यहाँ नमिल्छ ताल, त्यसैले नै भएको छ सबको बेहाल, त्यसैले नै भएको छ सबको बेहाल। भत्क्या घरको बिग्रिया चाल, भत्क्या घरको बिग्रिया चाल, भत्ता भुङ्ग लथालिङ्ग यस्तै छ हाल, भत्ता भुङ्ग लथालिङ्ग यस्तै छ हाल।